नेपाली काङ्ग्रेसका सामान्य ग्रामीण भित्र बस्ने नेपाली काङ्ग्रेसलाई अपनत्व एकदमै के भित्रैदेखिको अपनत्व कायम गर्ने नागरिकहरूले त अब त नेपाली काङ्ग्रेसको सभापति कि शेखर कोइराला कि चाहिँ पूर्णबहादुर खड्का भनेर जो चिया चौतारीमा बाँकेका विभिन्न स्थानमा कुरा हुने गर्थ्यो।
हजुर। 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 हजुर।
तर यस्तो परिस्थिति सिर्जना भइदियो कि नेपाली काङ्ग्रेसको सभापति त अब गगन कुमार थापा।
होइन, स्वागत छ उहाँलाई पनि।
कस्तो चाहिँ अवस्था सिर्जना भएको के?
उहाँ पनि गगन कुमार थापा पनि नेपाली कङ्ग्रेसलाई नेपालको राजनीतिमा चाहिने एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँले पनि विभिन्न चरणमा गरेका क्रियाकलापहरू, मन्त्री हुँदादेखि होस् कि सडक आन्दोलनमा गरेको उहाँले एक्टिभिटीहरूलाई चाहिँ जनताले पनि देखेका छन्, आत्मसात पनि गरेका छन्। तर म पात्रमा जान चाहन्न। नेपाली कङ्ग्रेसको नेतृत्व गर्न क्षमता भएका धेरै नेताहरू हामी माझ हुनुहुन्छ।
तपाईँ म पात्रमा जाँदैन भन्दै गर्दाखेरि सुधांशु सर, तपाईँ एउटा जिम्मेवार पोस्टमा पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँको इतिहास हेर्ने हो भने पनि नेपाली काङ्ग्रेसमा पूर्णतया अहिलेसम्मका सदस्यहरूले ध्यान गरेको पनि देखिन्छ।
हजुर।
त्यसो भए कारणले पनि बाँकेमा मलाई लाग्छ काङ्ग्रेसमा तपाईँ जतिको अभिभारा अरूले त्यति लेलान् जस्तो पनि मलाई लाग्दैन।
हजुर। हजुर।
तपाईँले व्यक्तिलाई हामी जान्दैनौँ, विधि र विधानलाई जान्छौँ भन्दै गर्दाखेरि अहिलेको विशेष महाधिवेशन विधिसम्मत हो?
हजुर। अब यस्तो छ, विधिसम्मत हो होइन भन्ने कुरा पनि हेर्न बाँकी नै छ। किनभने पछाडि महाधिवेशन प्रतिनिधिज्यूहरूले गर्नुभएको सिग्नेचर को पर्सेन्टेज कति पुग्छ, त्यसको भेरिफिकेसन कसरी हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। यसमा कसरी हजुरले बुझिदिनु पर्यो भने पछाडि नेपाली कङ्ग्रेसको विधानमा 17(2) भन्ने धाराले स्पष्ट रूपमा के भनेको छ भने पछाडि तपाईँको चाहिँ नि योभन्दा अगाडि पनि तपाईँले इतिहास कोट्याउनु भयो भने विशेष महाधिवेशन त भएको हो नि त। त त्यति बेला के थियो भनेपछि पार्टी सभापतिले स्वयं विशेष महाधिवेशनको आह्वान गरेर विश्वेश्वर प्रसाद कोइराला तपाईँले चाहिँ के अरे यो नेतृत्व लिइदिनु पर्यो, पार्टीको सभापति बनिदिनु पर्यो भनेर सुवर्ण शमशेरले भनेको अवस्था थियो। तर यहाँको अहिले अवस्था जेनजी आन्दोलन पछाडि के अवस्था फरक आउन गयो भनेपछि अब शेरबहादुर दाईलाई चाहिँ नि हजुरले धेरै योगदान गर्नुभयो, हजुरले पार्टीमा र देशमा धेरै योगदान गर्नुभयो, अब तपाईँ आराम गर्नुहोस्, अब अर्को पुस्तालाई, अब अर्को अनुहारले नेतृत्व हस्तान्तरण गर्नुहोस् भन्ने कुराको लडाइँले गर्दाखेरि आज यो दिन आएको छ। यो यसलाई पनि म नराम्रो रूपमा लिँदिनँ, किनभने नेतृत्वमा म जान्छु, विधानअनुसार हामी हिँड्न पाउनुपर्छ भन्ने कुरा त गलत होइन नि त। तर यो राम्रो यो बहस पनि फेरि नेपाली कङ्ग्रेसभन्दा अरू पार्टीमा तपाईँले भएको कहाँ देख्नु भएको छ? मलाई यति मात्रै भनिदिनुहोस्। त्यस कारण पनि यसलाई
नै, अरू पार्टीको चिन्ता त अहिले शुधांशु कोइरालाले पनि गर्नु परेन, मैले पनि गर्नु परेन।
हामीले नकारात्मक नै मैले हजुरलाई के निवेदन गर्न खोजेँ भने चाहिँ जुन अहिले यो विशेष महाधिवेशनको नाममा एक किसिमको एउटा भेला भइरहेको छ काठमाडौँमा, यसलाई हामीले नकारात्मक रूपमा किन लिने?
तपाईँले तपाईँको पार्टी नेपाली काङ्ग्रेसको चिन्ता गर्नु पर्यो के?